10 वर्षे सशस्त्र युद्धका क्रममा 17,000ले ज्यान गुमाए, हजारौं नागरिक घाइते भए। तत्कालीन युद्धरत पक्ष माओवादीबाट 1133 जना र सरकार पक्षबाट 1324 जना बेपत्ता पारिएका छन्। बेपत्ताका परिवारलाई शान्ति सम्झौता र अन्तर्राष्ट्रिय कानुन अनुसार न्याय दिलाउने प्रकृतिको कानुन बनाउने प्रतिबद्धता पनि हरेक सरकारले जनाउँदै आएको छ।
र यो विषय कुनै पार्टीगत विषय मात्रै पनि होइन र यो राज्यको पीडाको विषय हो र यसलाई सार्थक निष्कर्षमा लानको लागि के सत्तापक्ष, के प्रतिपक्ष, के पीडामा रहनुभएका साथीहरू हो, ती सबैको सहमतिमा नै यसलाई टुङ्ग्याउनुपर्छ भनेर त्यो प्रयत्न चाहिँ आन्तरिक रूपमा गरिराखिएको छ।
वर्तमान सरकारले सङ्क्रमणकालीन न्याय अन्त्यका लागि सरकार छुट्टै अदालत स्थापना गर्न उचित मानेको छ। तर मुलुकमा आमूल परिवर्तनका लागि 10 वर्ष सशस्त्र युद्धमा होमिएका दुवै पक्षका योद्धाहरूको योगदानलाई वर्तमान सरकारले अवमूल्यन गरेको मानव अधिकार कर्मीहरूले बताउँदै आएका छन्।
आज देशभरिका द्वन्द्वबाट प्रभावित व्यक्तित्वहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, परिवारहरू। एकातिर यहाँहरूको योगदान, यहाँहरूको बलिदान को मूल्याङ्कन हुन सकेको छैन, त्यो एउटा पाटोमा छ भने अर्कोतिर एउटा ठुलो काम के भयो भने द्वन्द्वको घाउ त सबैलाई उस्तै हो, द्वन्द्वको पीडा त सबैलाई उस्तै हो, तर हामी विभाजित थियौँ।
शान्ति सम्झौतापछि मुलुकमा परिवर्तन आएको तर द्वन्द्व पीडितलाई उचित सम्बोधन नभएको शान्ति सम्झौतामा सहभागी नै स्वीकार्छन्।
आजको समस्या भनेको अब शान्ति प्रक्रियाको एउटा अन्तिम र अत्यन्त महत्त्वपूर्ण विषय सङ्क्रमणकालीन न्यायको विषय जुन हामीले सम्बोधन गर्न सकेका छैनौँ, यसलाई हामी सबैले मिलेर सम्बोधन गर्नुपर्छ।
द्वन्द्व पीडितहरूको पनि सरकारसँग सही नसक्नु पीडा छ, तर अझै आश भने मारेका छैनन्।
यो परिवर्तन कसले गर्दा भयो र यो परिवर्तन के को लागि भएको थियो? किनकि हाम्रा छोराछोरीको रगतमा टेकेर, हाम्रा छोराछोरीको रगतको मसी बनेर बनेको संविधान हो। हामीलाई राज्यले अपमान गरिराखेको छ।
अनि सङ्क्रमणकालीन न्यायलाई अब पनि उचित सम्बोधन नगरिए अन्तर्राष्ट्रिय स्तरमा न्यायको खोजीमा निस्कने पीडितहरूले चेतावनी पनि दिँदै आएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।